यो हाम्रो यहाँ मेन मिस्त्री चाहिँ माटो खानीमा जाँदै हुनुहुन्छ।
यी हाम्रो मालबोक गाडी ट्रकहरू पनि आइरहेछन् गोलिया ल्याएर। गाइज ऊ बाहिर देख्नु त्यहाँ एकजना मान्छे मरेको साला भेना
यो फेरि साला मोबाइल खस्यो।
एउटा मेरो त बुढी हो त्यो।
बुढी हो।
बुढी को बुढी हो रे?
के भुँडी? बुद्धि के बुद्धि जस्तो श्रीमती।
किचकेन्नी बुढी हो तिम्रो।
हेलो
ल साथीहरू, हामी चाहिँ अहिले भाइहरू चाहिँ गइसके, अब म पनि सर्लको बोकेर। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है। आज चाहिँ म भाइहरूसँग यसो माटो ल्याउनको लागि जाँदैछु है, घर लिप्ने माटो। हामी चाहिँ खानासाना खाएर आइसकेका छौँ। अब चाहिँ हामी घर लिप्ने माटो लिनको लागि जान्छौँ। थकै लाग्यो यति आउँदाखेरि, हामी जान्छ धेरै टाढा हो अगाडि है। ल बाटोमा हेर्दै गरौँला है, भिडियो हेर्नु होला लास्टसम्म, के कस्तो लाग्छ कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल हामीसँगै बन्नुहोस् है त। यी अगाडि टोलीहरू ट्याक्क। हामी माटो ल्याउन कहाँ हिँड्यौँ रे केटा हो? दरगौडा। ल हामी चाहिँ माटो ल्याउन हिँड्यौँ। अब लिप्न पर्यो, घर चोखाउनु पर्यो, रातो माटोले सर। हामी चाहिँ अब जान्छौँ। हामी लिन जाने चाहिँ यहाँ हो, यहाँ हो, यताबाट घुमेर जान्छौँ हामी चाहिँ। ल हामी चाहिँ अब माटो ल्याउने ठाउँमा गएर माटो खन्छौँ। गाउँको माटो हेर्नुहोस्।
जाने सर, त्यो भलो गरेर जाने म गर्छु। हेलो गाइज, हामी चारजना टोली भएको छैन, चारजना टोली माटो ल्याउन यसो तर्फतिर लागिरहेछौँ। हाम्रो कुनै साथी पछाडि छन् अनि कुनै साथी अगाडि छन्। हजुर गाइज, यस्तै छ जिन्दगी भनेको। अब देउली आयो, यसो देउलीमा यसो घर लिप्नु पर्यो, क्या नै पऱ्यो, यस्तै छ जिन्दगी। गोरेटोको बाटोमा भन्छन् के के जाति भन्छन्, जिन्दगी भनेको सङ्घर्ष नै जिन्दगी हो भन्छन्। ए मुलाले कहाँ लैजान्ला, कहाँ लैजान्ला, तिमीले यो कहाँ के ठाउँ भन्ने लाग्यो, यो कहाँ रे, ए दरगौडा दरगौडा भन्न पनि आउँदैन गाइज। हेर्नुहोस् गाइज, यी एउटा चाहिँ हाँसी हाँसी गयो। यी म बुढोलाई यसरी यी गाइज यसरी हिँडाले छन्, म बिरामी छु हेर्नुहोस् गाइज। उति पारी गाउँ घर देख्न सक्नुहुन्छ गाइज। यी हाम्रो मालबोक गाडी ट्रकहरू पनि आइरहेछन् गोलिया ल्याएर। गाइज ऊ बाहिर देख्नु त्यहाँ एकजना मान्छे मरेको साला भेना।
यो फेरि साला मोबाइल खस्यो। यो हाम्रो गाइज भन्ने फेरि हो यी।
गाइज
ल साथीहरू, यस्तै रमाइलो छ। अब चाहिँ हामी माटो बोक्नको लागि हिँड्यौँ।
हेलो
ल साथीहरू, हामी चाहिँ पुरा हिँडेर हामी ऊ पारीबाट यहाँसम्म आइयो,
अझै छोरा पनि खेलाइयो।
यहाँसम्म। यी हाम्रो टोलीहरू यस्तो छ यी। ओइ त देखेन है, कहाँ गइस्? हराएछ यो त।
गन्तव्यमा अझ पुगेको छैन होइन।
गन्तव्यमा अहिलेसम्म पुगेको छैन। अब जति आइयो त्यति छ, थाक्यो।
हेलो गाइज, यहाँ त बाघ पनि आउँछ अरे। हेलो गाइज,
यस्तै छ साथीहरू है। साथीभाइसँग रमाइलो गर्दै ट्याक्क हामी कुलपूजाको लागि भनेर माटो लिन जाँदैछौँ। यस्तै छ, हेर्दै जानुहोस् है। अब सहर बजारमा घर भएको भए पो ट्याक्क लाएर सिमेन्टमा ट्याक्क कलर सलर हान्ने हो। अब गाउँको घरमा लिप्न पर्यो। यस्तै छ, चोकनिष्ठ गर्नु पर्यो।
कहाँ हो के
त्यो भएर
बाटो बाङ्गी फेरि पुरो लाग्यो नि,
यति अगाडि हो क्या, बाङ्गी गएर रोक्सी आएर होला।
मैले छोडेँ
ए छोडिस्, आज नछोड्लास् नि त। यस्तै छ है, हामी त यस्तो वनमा आइयो है, भिरपाखा टक्क है। ए हाम्रो टोलीहरू छ।
कता अझै माथि जानुपर्छ।
अब चाहिँ हाम्रो थोरै छ, थोरै, अब चाहिँ थोरै छ। हामी उतै माटो खानीमा गएर भेटौँ। ल फाइनल्ली हामी चाहिँ यहाँ माटो खानीमा आइपुग्यो। यो हाम्रो यहाँ मेन मिस्त्री चाहिँ माटो खानीमा जाँदै हुनुहुन्छ। यो चाहिँ रातो माटो घर लिप्ने। ए यार, यता लोटिन्छ। हामी चाहिँ अब खनेर लान्छौँ होइन।
त्यहाँ प्योर छ नि रातो त आम्बो।
बेच्न लैजाने नि, बोरा बोरा बेच्न लैजाने नि, महँगो पर्छ है साँच्चै।
हँ? अब त्यही काम गरिरहेको तैँले मैले
अगाडिमा माटोको कर तिर्नुपर्छ सर, माटो कर तिर्नुपर्छ कि।
यही। हाम्रो यहाँ चाहिँ हेड मिस्त्री हुनुहुन्छ यता यी, हाम्रो सहायक मिस्त्री, म चाहिँ लेबर, यो चाहिँ खलासी।
म त मलै भरेर जाने हो।
कस्तो मलाई भएर जाने हो र?
म त गइहाल्ने कि मेरो त लास्टै काम छ यार।
त्यसो नभन नि भाइ यार, तिमीलाई यार भरे यार मैले यार कुखुराको आन्द्रा खानु तिमीलाई यार।
गइहाल्ने। तपाईँको त कुखुरा हुनु पर्यो, पुठी मात्र छ, पुठी।
पुठी के पुठी भनेको पछाडिको चाक? चाक खाने जस्तो त यिनी छन् गर।
देऊ न।
यो पनि छ हेर्दा त्यस्तै।
म त्यस्तो खाने ललिपप खान्छु नि त मैले।
ल हाम्रो चाहिँ अब माटो खनाइ हुन्छ है त, माटो खनाइ ड्याङ ड्याङ हान्ने अनि जाने होइन।
मेरो छ ललिपप लेग पिस सूत्र जाने हो नि।
एक मुठी लिएर जाउँ क्या।
यति राख्ने धेरै कहाँ सकिन्छ, धेरै पनि पर्छ। मेरो त बुढी हो त्यो।
बुढी हो
बुढी के भुँडी?
को बुढी हो रे?
बुढी के बुढी, जस्तै श्रीमती।
किचकेन्नी बुढी हो तिम्रो?
अघि श्रीमती के श्रीमती, आफ्नै श्रीमानले के खाला यार।
ए श्रीमती वाइफ, किचकेन्नी वाइफ बनाउँछन् केटाहरूले। हाम्रो त यस्तै रमाइलो छ फेरि। अब चाहिँ हामी माटो साटो बोक्छौँ, घर जान्छौँ, तातो तातो के खान्छौँ केटा हो?
के रा
तातो। अनि त्यसपछि
के खानिदिनुहुन्छ र तपाईँ तात तातो
तातो तातो खाउला तिमीले घोगीको सुप।
छ के घोगी पनि त्यो यति यता काटेर
किरा खाने हो।
राति किरा जस्तो
ल हाम्रो चाहिँ यस्तै रमाइलो छ। अब चाहिँ माटो साटो बोक्छौँ अनि माटो खन्दैछ भाइले।
चुस्न मजा हुन्छ नि होइन? चुस्न मजा आउँछ।
ल साथीहरू हामी चाहिँ अब माटो बोकेर जान लागेका छौँ। भाइहरू चाहिँ गइसके, अब म पनि सर्लक्क बोकेर ल अब चाहिँ हामी लाग्यौँ। ल साथीहरू आधी बाटोसम्म आइयो, सोकिनी रहन्छ काम गरेर खान, धौ हुन्छ है, के गर्ने, धौ भए पनि काम गर्नु पऱ्यो। घर अब बुढा बाबा मात्र काम गर भन्न पनि भएन, आफै गर्नु पऱ्यो, छोरो मान्छे भएपछि। यस्तै छ गाउँले जीवन, राम्रो छ, साथीभाइ छन्, सबै कुराहरू होइन, रमाइलो छ होइन केटा, रमाइलो छ। यहाँ पुरा मेरो यो बच्चाको साथी आएको छ, पुरा ह्यान्डसम भएर आएको छ आर्मीको ज्याकेट लगाएर। अब चाहिँ हामी लाग्छौँ घरतिर। अब घरतिर जाँदाखेरि के कस्तो हुन्छ है, त्यही हो, सङ्घर्ष गर्नु पर्यो साथीहरू, दुःख गर्नु पर्यो, गाउँठाउँ भए पनि माया गर्नु पर्यो, त्यही हो। ल साथीहरू हामी चाहिँ अहिले माटो लिएर घरमा फालिसक्यौँ। त्यसपछि नास्ता सास्ता खाएर हामी चाहिँ यसो साथीभाइ जम्मा भएर यसो तास खेलेर बसौँ हुन्छ नि, रमाइलोको लागि मात्र, पैसाको होइन, रमाइलोको लागि मात्र होइन। मऱ्यो मऱ्यो। हामी चाहिँ अब टक्क एकछिन टाइम पास गरिन्छ, त्यसपछि रमाइलो हुन्छ। जे होस् हाम्रो कटेज
कतिको तास हो यार, यो त ओरिजिनल हो त।
ओरिजिनल तास हो। ल हामी चाहिँ यहाँ अब तास खेल्ने कार्यक्रम हुन्छ।
यो नाममा दिन्छु एउटा सिकेँ म त छुन्न कि त तासी छिन्न म त होइन।
ल हामी चाहिँ अब तास हान्छौँ अनि त्यसपछि के के हुन्छ हेरौँ, पैसा कति जित्छु मैले, सब पैसा बुङ्गाइदिन्छु केटाहरूकोमा आज। हेलो साथीहरू, म चाहिँ अब साथीभाइसँग हल्का रमाइलो गरेँ है, एकछिन यसो तास सास खेलियो, लगभग रात पर्न जान्छ तास सास खेलियो। त्यहाँ चाहिँ मैले भिडियो गरिनँ, फोनमा चार्ज पनि थिएन होइन, चार्जमा लगाएको थिएँ मैले, अनि भिडियो गर्ने पाएन, रात पनि पऱ्यो। अहिले चाहिँ म घरमा आएर खानासाना खाएर अब सुत्नको लागि आइरहेको छु है। अब चाहिँ सुत्नुपर्ने कार्यक्रम हुन्छ, यस्तै छ, के गर्नु, गाउँको जिन्दगी है, यस्तै त हो नि। अब चाहिँ म सुत्नुपर्ने हुन्छ है। अब ल सबैलाई गुड नाइट भन्दै म चाहिँ यो भिडियो यहीँ नै टुङ्गाउन चाहेँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। ल यति भन्दै भिडियो म यहीँ नै समाप्त गर्न चाहेँ। Okay, bye.